अनि त्यसपछि सारा पापाचारी दुष्टाचारी राजाहरूलाई वध गर्नेछु, मेरो अवतार हुनेछ भनेर सबै कुरो इतिवृत्तान्त बताउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। ब्रह्माजीको समाधि खुल्यो, बिउजनु भयो। त्यसपछि हे पृथ्वी, हे इन्द्रादि देवता, मेरो र भगवानको कुराकानी भयो। अब केही समयमा भगवान यो धराधाममा अवतार धारण गर्दै हुनुहुन्छ। त्यसैले भगवानलाई सहयोग गर्नका निमित्त सबैले आफ्नो अंशले पृथ्वी मण्डलमा जन्मनु। हे पृथ्वी, तिम्रो दुःख कष्ट भगवानलाई पहिल्यै नै थाहा रहेछ, त्यसैले तिमी चिन्ता नगर भनेर इन्द्रादि देवताहरू सबैलाई सम्झाउनु भयो। पृथ्वी मातालाई आश्वासन दिनुभयो। इन्द्रादि देवताहरू आफ्नो लोकमा जानुभयो, पृथ्वी शान्त हुनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। समय बित्दै बित्दै गयो। जय जय चन्द्र भगवानको। द्वापर युगमा अब यदुवंशीहरूका राजा सुरसेन हुनुहुन्थ्यो। मथुरा मण्डलमा रहेर यदुवंशीहरूको राजा भएर रहनुभयो, जसका पुत्र वसुदेव। वसुदेवको विवाह हुने समय भयो। कुराकानी कोसँग भयो भन्दा उग्रसेन महाराजकै भाइ देव, कंस महाराजकै काकाको छोरी, कंस महाराजको बहिनी देवकीका साथमा वसुदेवको कुराकानी भयो, विवाहको कुराकानी भयो। काम कुरो छिनियो। वसुदेव जसले सारा देश विदेशबाट राजाहरू राजा आफ्ना इष्टमित्र सारा सबैलाई निमन्त्रणा गर्नुभयो। वसुदेवको विवाहको निमित्त सुरसेन महाराजले यता उग्रसेन महाराजकै काकाकी छोरी देवकीको विवाहको निमित्त पनि सबैतिर निमन्त्रणा भयो। वसुदेवको र देवकीको विवाहको निमित्त धुमधामसँग मण्डपहरू सजी सजाउ भएका छन्। अब पूर्वाङ्गको कार्यक्रमहरू पनि यथावत रूपमा भयो। वसुदेवले देवकी विवाह गर्नका निमित्त ग्रह शान्ति आदि सबै गर्नुभयो। यता देवकीको पनि देवको दरबारमा सबै ठिकठाक बनाएर पूर्वाङ्ग गरियो। वसुदेव सारा बरियात लिएर दुल्हा बनेर दुलो बनेर दुवोको माला लगाएर सारा बरियात लिएर देवको दरबारमा दुलै देवकी लिनका निमित्त पञ्चे बाजा गाजा बाजा स्वस्ति वाचन गर्दै गर्दै बरियात लिएर आउनुभयो। साईपाटाका साथमा वसुदेवको बरियातका साथमा वसुदेवको आगमन देवको दरबारमा भइरहेको छ। आहा, जन्तीहरू पनि धेरै ल्याउनु भएको रहेछ। जय हो। जन्तीहरू नाच्दै हुनुहुन्छ ल खुसियालीमा। वसुदेव देवकीको विवाहको निमित्त वसुदेवको बरियातहरू।
देवकी वसुदेवको विवाह भयो। 200 त दासी दिनुभयो जस्तो दाइजोमा, र हात्ती घोडा सबै दिनुभयो। कंस महाराज आफ्नी बहिनी देवकीलाई यति माया गर्दथे, बहिनी तिमी चिन्ता नगर, हे देवकी दुलै तिमीलाई म पुर्याउन स्वयं जानेछु। कंस महाराजले आफ्नै वंश बहिनी देवकीलाई रथमा राख्नुभयो। धुमधामसँग विवाह भयो। बहिनीको मायाले गर्दा कंस महाराज हुनुहुन्छ, लाउ बहिनी रथमा राख्नुभयो, रथ हाँक्नुभयो, देवकीको विदाई भयो। वसुदेव देवकीलाई लिएर जानुभयो। कंस महाराजले रथमा राख्नुभयो, अगाडि बढ्नुभयो, देवकीको विदाई भयो दुलैको। जब कंसले आफ्नै बहिनी दुलै देवकीलाई रथमा राखेर लिएर गए, जब बीच बाटोमा पुग्नुभयो, आकाशवाणी भयो, रे कंस, तैँले जसलाई लिएर जाँदैछस् नि त्यसको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, तेरो मृत्यु हुनेछ, तेरो मृत्यु हुनेछ। अनि यो आकाशवाणीले के बोल्छ? कंस एकाएक आँखा रातो रातो बनाएर रथबाट पछाडि फर्केर हेर्दा आफ्नै बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु हुने। हे बहिनी, हे देवकी, हे दुलै, अब तँलाई म बहिनी पनि भन्दिनँ, दुलै पनि भन्दिनँ, तँलाई अहिले म मार्दछु भनेर कंस महाराजले तरबार झिकेर रिसले चुर भएर देवकी बहिनीलाई मार्नका निमित्त चुल्ठो समात्यो। वसुदेव ओहो आत्तिनु भयो, हे जेठांश, हे भोजवंशी, हे कंस महाराज, आज हजुरकी बहिनी एक त देवकी एक त दुलै भएको अवस्था, यदि हजुर मार्नुभयो भने लोकले के बोल्ने? दाजु मलाई नमार्नुहोस्, नमार्नु, नमार्नुहोस्। देवकी आज तेरो आठौँ घरबाट मेरो मृत्यु हुँदैछ, मेरो काल तेरो गर्भबाट जन्मदैछ, तँलाई म बाँकी राख्ने छैन। कंस महाराज अपराधी पापी थिए, चुल्टो समातेको समाते गरे। वसुदेव ज्वाइँले, हे भोजवंश, हे कंस महाराज, म हजुरसँग प्रतिज्ञा गरिछु, आखिरमा देवकीबाट हजुरको मृत्यु हुने होइन, देवकीले पाएको आठौँ गर्भबाट हजुरको मृत्यु हुने भनेर आकाशवाणीले भनेको छ। आकाशवाणीले भनेको पनि सबै सही हुन्छ भन्ने छैन। त्यसैले जेठान छ, देवकीको गर्भबाट जति पनि बच्चा जन्मने छ नि, म ल्याएर हजुरलाई बुझाउने छु। पक्का हो? हो हजुर, हो हो। ल उसो भए जाऊ, लिएर जाऊ। बीच बाटोबाट कंस फर्कियो। देवकीले उनी वसुदेवले देवकीलाई लिएर जानुभयो आफ्नो घरमा, दुलै भित्र्याउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। देवकी जानुभयो घर, वसुदेवले लिएर जानुभयो। दुलै नानी के गर्दै हो? बोले श्री कृष्णचन्द्र भगवानको। समय बित्दै गयो, देवकीको गर्भ रह्यो।
पहिलो सन्तान जन्मियो। वसुदेव सोझा थिए, देवकी प्रतिज्ञा गरेको छ, लिएर जान्छु है, लिएर जानुभयो कंस महाराजको दरबारमा। अब ज्वाइँ किन आउनुभयो? बच्चा जन्मिएको लाउनुहोस्। ओहो कति सोझो ज्वाइँ, लिएर जाऊ। आठौँ गर्भमा मेरो मृत्यु भनेको छ, अहिले होइन, लिएर गए। कंस यदि ज्ञानी हुने हो भने भगवानले अवतार धारण गर्नु हुँदैन भनेर देवर्षि नारद कंस महाराजको दरबारमा जानुभयो। हे कंस महाराज, यदुवंशीहरू तपाईँका शत्रु हुन्, त्यसैले एकबाट गर्ने त आठौँ गर्भ, यदि आठौँबाट गर्ने हो भने एक पनि हुन सक्छ बताउनुभयो। त्यसपछि कंस महाराजलाई रिस उठ्यो, फेरि वसुदेवलाई बोलाएर त्यो बच्चालाई पत्थरमा हिर्काएर मारिदिनु भयो। वसुदेव देवकी सारा सबैलाई झ्यालखानामा राख्नु, आफ्नै पिता उग्रसेन महाराजलाई पनि बन्दी बनाउनु भयो। हे प्रलम्ब बगचाणुर तृणावर्तमासनैः मुष्टिकारिष्टद्विभिरपूतना केशिधेनुकैः, सबै आफ्ना सेनाहरूलाई जसरी हुन्छ यदुवंशीहरूलाई नाश गर, मेरो शत्रु हुन् रे भनेर सारा कंस महाराजले आफ्ना सैनिक गणहरूलाई आदेश दिए। फेरि देवकीको गर्भ रह्यो। कंस महाराजले फेरि पत्थरमा हानेर मारिदियो। तेस्रो गर्भ मारिदियो, चौथो, पाँचौँ, छैटौँ गर्भसम्म कंस महाराजले मारिदियो। आठौँ गर्भ शेष, सातौँ गर्भ शेषलाई भगवान देवकीको गर्भमा आउनुभयो। भगवानले योगमाया भगवती देवीलाई बोलाएर, हे योगमाया देवी भगवती, अब कंस महाराजले देवकीलाई बन्दी बनाएको छ, सातौँ गर्भ रहेको छ, त्यो सातौँ गर्भलाई कर्षण गरेर झिकेर नन्द बाबाको आश्रममा रहेकी रोहिणी माताको गर्भमा लगेर स्थापित गरिदेऊ। त्यसपछि तिमी यशोदा माताको छोरी भएर जन्म, अनि कंस महाराजले तिमीलाई मार्नका निमित्त लाग्नेछ, तिमीलाई मार्न सक्दैन, तिमी आकाश मार्गमा जानेछौ, तिमीलाई सबैले देवी भनेर अष्टभुजा दशभुजा भनेर पुकार गर्नुहुन्छ भनेर भगवानले योगमाया भगवती देवीलाई निर्देशन गर्नुभयो। योगमाया भगवती देवी गएर सातौं गर्भ देवकीको गर्भलाई कर्षण गरेर झिकेर रोहिणी माताको गर्भमा स्थापित गरिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। छैटौं गर्भसम्म छवटा छोरा जन्मेका थिए। कंस महाराज आफ्नै दाजुले मारिदिए। सातौं गर्भ रहेको गर्भपात भयो भन्ने भयो। देवकी रुन थाल्नु धुरु धुरु। अब यता रोहिणीको गर्भबाट सातौं गर्भ जन्मिनु भयो। अब देवकीको आठौं गर्भ रह्यो। चराचर जगतका पति भगवान स्वयं देवकी माताको गर्भमा आउनुभयो। इन्द्रादि देवताहरू ब्रह्माजी लगायत सबै आएर कंस महाराजको दरबारमा कंस महाराजले थाहा नपाउने गरेर आएर स्तुतिगान गर्नुभयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम, हजुर सत्य स्वरूप हुनुहुन्छ, किनकि यो चराचर जगतको सुरुमा, बीचमा र अन्तिमसम्ममा जे चिज शेष रहिरहन्छ त्यसैलाई सत्य भनिन्छ। एकायन दुई फल त्रिमूल आदि गरेका श्लोकहरू गान गर्दै गर्दै स्तुति गान गर्नुभयो। हे देवकी, हे वसुदेव, तपाईँहरू चिन्ता नगर्नुहोस्, चराचर जगतका पति पुत्र स्वरूपमा हजुरको गर्भमा रहनु भएको छ भनेर स्तुति निवेदन गर्नुभयो, जानुभयो। बोले श्री कृष्णचन्द्र भगवान। एवं रीतिले समय बित्दै गयो बित्दै गयो। भाद्र महिना सुरु भयो। भाद्र महिना कृष्ण पक्ष सप्तमीको दिन बितेर अष्टमी सुरु भयो। भाद्र महिना कृष्ण पक्ष अष्टमीको दिन बितेर जब रात सुरु भयो, आकाश मार्गमा चन्द्रमा उदयमान हुनुभयो। मन्द मन्द हावा बगेको छ।
जल बगिरहे, जल पानी परिरहे। अब त्यो भाद्र महिना कृष्ण पक्षको अष्टमीको मध्यरातमा कंस महाराजको कारागारमा देवकीको गर्भबाट साक्षात् चराचर जगतका पति शङ्ख चक्र गदा पद्म धारण गरेर चराचर जगतका पति भगवान कृष्ण अवतार धारण गर्नुभयो। भगवान कृष्णले शङ्ख चक्र गदा पद्म धारण गर्नुभयो। यस्तो अद्भुत रूप देखेर वसुदेव देवकीले ओहो अहिले कंसको कारागारमा बन्दी भएका छौँ, दान धर्म पुण्य कर्म धेरै गरौँला भनेर भाकल पनि गर्नुभयो। त्यसपछि हे भगवान यो कंस अपराधी छ। बोले श्री कृष्णचन्द्र भगवानको यस्तो हजुरले यस्तो विग्रहको रूप देखाउनु भएको छ, कंस अपराधी छ, यसले मार्नेछ, सानो रूप धारण गर्नुहोस् न लौ न भगवान भनेर वसुदेव देवकीले यसरी बिन्ती गरिसकेपछि हे वसुदेव हे देवकी, म पहिला तपाईँहरू पृश्नि सुतपा हुनुहुन्थ्यो, पृश्नि गर्भ भएर रहे, त्यसपछि कश्यप अदिति भएर फेरि जन्मनुभयो हजुरहरू, म वामन भएर रहेँ, अहिले तेस्रो जोनीमा म कृष्ण भएर अहिले अवतार धारण गरेको छु। हजुरहरूले पुत्र भावले मात्रै हेर्नुभयो, परमात्मा भावले, परब्रह्म परमात्माको भावले मलाई भज्नुहोला भनेर मैले यो रूपको दर्शन दिएको हुँ भन्नुभयो। त्यसपछि त्यो मध्यरातमै वसुदेवलाई टोकरीमा राखेर मलाई गोकुलमा नन्द बाबाको आश्रममा लिएर जानुहोस् अनि यशोदा माताले पाएको बच्चालाई टोकरीमा राखेर ल्याउनुहोस् भनेर तत्काल शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान तत्काल बालकको रूप धारण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। वसुदेवले अब उनै बालकलाई टोकरीमा राख्नुभयो, बिस्तारै शिरमा राखेर अगाडि बढ्नुभयो। कंस महाराजको त्यो झ्यालखानाका हतकडी नेलकडीहरू सबै आफसे आफ खुल्ला खुल्ला हुँदै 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 गए। वसुदेवले टोकरीमा राखेर भगवान कृष्णलाई जब बाहिर ल्याउनुभयो, शेषशायी भगवान यता ल्याउनु होला हजुर। शेषशायी भगवान बाहिर छाता भनेर बस्नु भएको छ, कलकल कलकल जल वृष्टि भएको। यता माथि ल्याउनुहोस् अहिले, यहाँबाट मेच जलवृष्टि भइरहेको छ। यहाँ
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
पूजन गर्नुहोला भगवान कृष्णको। लक्ष्मीनारायण पार्वती पूजा हुन्छ, अहिले गर्नुलाई
ओ स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।